शिवरात्रि संस्कृतिको विषय उल्लेख भएको राजा शिवसिंह देवको पालाको अर्थात् 400 वर्षभन्दा पुरानो अभिलेख सहितको चतुर्मुख महादेव, जुन बनेपा वडा नम्बर 9 दछुटोलमा अवस्थित रहेको छ। जुन मूर्तिमा अभिलेख रहेको बारे धेरैलाई थाहा नै छैन भने खोज अध्ययनको त कुरा नै नगरौं। अभिलेखको मिति तथा कति अक्षरहरू मेटिसकेको छ भने यसमा राजा शिवसिंह देवको राज्य भनी उल्लेख भएको देखिन्छ। जसअनुसार यस मूर्ति 400 वर्षभन्दा पहिले स्थापना भएको प्रष्ट देखिन्छ। अभिलेखमा फल्चा र सत्तलको सिमानामा चतुर्मुख महादेव स्थापना गरी शिवरात्रिमा पञ्चामृत बनाउन र भजन गर्न गुठी बनाएको कुरा उल्लेख गरिएको छ। अभिलेखमा उल्लेख भए जस्तो कलात्मक सत्तल र फल्चा पुरानो फोटोमा त देखिन्छ, तर हाल भने फल्चा देखे तापनि सत्तल भने अस्तित्वमा छैन। त्यस्तै पञ्चामृत बनाउने र भजन गर्ने गुठी पनि यहाँ देखिँदैन। यसरी सम्पदा सँगसँगै हाम्रो संस्कृतिहरू पनि हराइरहेको छ। यस्तो अभिलेख प्रमाण र 400 वर्षभन्दा पुरानो रहेको चतुर्मुख महादेव मन्दिरमा मनाइने शिवरात्रि, पञ्चामृत र भजन संस्कृति फेरि पुनर्सञ्चालन गर्न सके सुनमा सुगन्ध पो हुने थियो कि? यो विषयमा स्थानीय निकाय र स्थानीयहरूले एकपटक सोचेर हेर्ने हो कि? इतिहास, सम्पदा, संस्कृति नै हाम्रो पहिचान हो र यसको संरक्षण हामी सबैको दायित्व हो। धन्यवाद।